नमस्कार, आज नेप्लिज एसोसिएसन अफ कनेक्टिकट नेकोनको आयोजनामा आयोजित बृहत्तर सांस्कृतिक भवन निर्माणको अवसरमा आयोजित यो छलफल कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न महानुभावहरूसँग यस भवन निर्माणको सन्दर्भमा केही प्रतिक्रियाहरू लिन गइरहेको छु। सर्वप्रथम हाम्रो सामु शङ्कर ढकालजी हुनुहुन्छ र उहाँसँग म केही प्रतिक्रिया लिन गइरहेको छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
र आज आयोजित यो बृहत्तर सांस्कृतिक भवन निर्माणको लागि आयोजना गरिएको यो छलफल कार्यक्रम यहाँलाई कस्तो लागिरहेको छ?
अब यो छलफल त सान्दर्भिक नै छ र यो चाहिँ एउटा राम्रो पक्ष पनि हो, हैन? र अब यो छलफलको अब फल चाहिँ कस्तो हुन्छ त्यो हेर्न बाँकी छ, हैन?
हजुर।
अब हामी आशा गरौँ यसको फल राम्रै हुन्छ।
हजुर, यो निर्माणको लागि विस्तृत रूपमा अध्ययन गर्नुपर्ने र विभिन्न अध्ययन भ्रमण गर्नुपर्ने र यसको सार्थकतालाई अघि बढाउनु पर्ने देखिन्छ। र यो अध्ययन समितिको विषयमा यहाँको प्रतिक्रिया के छ?
तर यो सामाजिक संस्था हो, हामीले चलखेललाई त्यागेर, मैले अघि पनि भने कि हामीले यो कमिलाको जस्तो छाती होइन, हात्तीको जस्तो छाती भएर हामी नेपालीहरू एक भएर चाहिँ अगाडि बढ्नुपर्छ। अब यस्तो कार्यक्रमहरू यो चाहिँ हामी समाजको लागि र हाम्रो भावी पिँढीको लागि र हाम्रो सन्ततिको लागि अति नै राम्रो कुरो हो, सान्दर्भिक कुरो हो र यो हामीले गर्नुपर्छ। र हामीले पूर्व साथीहरूलाई पनि सबैलाई समेटेर, कसैलाई काखा कसैलाई पाखा होइन, सबै नेपाली एक हौँ भन्ने मूल मन्त्रको साथ सबैलाई समेटेर अगाडि बढ्नुपर्छ। यो राम्रो काम हो।
पक्कै पनि कनेक्टिकटवासी नेपाली भाषीको लागि यो पवित्र र महान कार्य हुन सक्छ। र यहाँले खास गरी यो भवन निर्माणको लागि यहाँको तर्फबाट के कस्तो सहयोग हुन सक्छ र अन्य महानुभावको लागि यहाँले के अनुरोध गर्नुहुन्छ?
म चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने आफ्नो यथाशक्ति जति सकिन्छ हामीले महिनाको या 6 महिनाको या वर्षको कति सकिन्छ एउटा छुट्याएर नेकोनलाई यो भवन बनाउनलाई भनेर छुट्याएर हामीले चाहिँ एउटा सहयोग गर्ने एउटा प्रथा चलायौँ भने यो चाहिँ राम्रो हुन्छ। सम्पूर्ण दाजुभाइहरूलाई म अनुरोध गर्छु, दिदीबहिनीहरूलाई अनुरोध गर्छु र म पनि आफ्नो तर्फबाट तन मन धनले जे सक्छु म एनी टाइम हरेक समय हरेक बखत म चाहिँ सहयोग गर्न तयार छु र म गर्छु भन्ने आफ्नो वचनबद्धता पनि प्रकट गर्न चाहन्छु।
We have Dr. Vidya Ranjit. She is a professor in UConn. She is attending our forum discussion program. Welcome to you.
Thank you.
And how do you feel about discussion program?
I'm very excited. I'm so proud that this program is happening in Connecticut because it's a pride to have this cultural center beginning. I think it should have started a long time, but it's happening today, so I'm very happy to be here.
What will be your support and contribution for this project?
Well, I'm here, so that means I'm giving full support. I've already nominated my spouse to be on the committee, so it really shows that I'm in full commitment and full support of the program that's happening.
I know. What about your experience in field visit about this project?
Yeah, one of the things as I sat there, I thought about all of the other cultural centers and Pashupati Buddha Mandir that's happening. And I was in California, and they started this, they have bought a place, and one of their slogan is, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने. And I was so impressed, and I hope that this will also carry, that slogan carries here in Connecticut.
Thank you.
आजको कार्यक्रम एकदम सफल लाग्यो। यो पहिलो चरणलाई चाहिँ अब राम्रोसँग लान सक्यौँ भने हाम्रो दीर्घकालीन जुन योजना छ त्यो चाहिँ पक्कै पूर्ण हुन्छ। सबै साथीहरू राम्रोसँग के अरे कमिटेड भएको पाइयो, त्यस कारणले यो चाहिँ कार्यक्रम सफल भएको मलाई पूर्ण विश्वास लाग्छ।
भुटानी समाज हार्टफोर्डको प्रतिनिधि रूप भारती पनि हुनुहुन्छ र उहाँको समाजको तर्फबाट उहाँ प्रतिनिधित्व गर्दै आइरहनु भएको छ र यहाँलाई स्वागत छ। नमस्कार।
धन्यवाद।
र यहाँलाई यो बृहत छलफल कार्यक्रम कस्तो लागिरहेको छ?
यो एकदमै महत्त्वपूर्ण छ र यस कार्यक्रममा सहभागी हुन पाएकोमा म यस समाजप्रति आभारी छु र यो मलाई उत्सुक पनि लागिरहेको छ यसमा सहभागी हुन पाउँदा।
हजुर, भुटानी नेपाली समाज हार्टफोर्डको तर्फबाट यस भवन निर्माणको लागि के कस्तो सहयोग र सहभागिता रहनेछ?
हामी जति सक्दो हाम्रो समाजको तर्फबाट जे जस्तो सहयोग चाहिन्छ हामी गर्न तयार छौँ र यो कुरा लगेर म मेरो समाजमा पनि बैठक गरेर सबै समक्ष बाँड्नेछु र हामी हार्टफोर्डमा मात्र नभई अमेरिकाभरि रहेको भुटानीहरूको तर्फबाट सक्दो सहयोग गर्ने प्रयास गर्नेछु।
हस्, धन्यवाद। छलफल कार्यक्रममा सहभागीको तर्फबाट यादव दुलाल पनि हुनुहुन्छ। उहाँ विधान संशोधन समितिमा समेत बसिसक्नु भएको छ र उहाँ साधारण सदस्य समेत रहनु भएको छ। र यादवजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
र यहाँले विगत लामो समयदेखि संस्थालाई सहयोग पनि गर्दै आइराख्नु भएको छ र यो बहुउद्देश्यीय सांस्कृतिक भवन केन्द्रको जुन निर्माणको कुराहरू छन् र यसमा यहाँले कानुनी जटिलताहरू के के पाउनु भएको छ र विधानमा यी कुराहरू प्रष्ट उल्लेख छन् अथवा छैनन्, यी विषयमा प्रश्न पारिदिनुहुन्छ कि?
धन्यवाद रघुजी। तपाईँले भन्न खोज्नुभएको कुरा मैले चाहिँ समीक्षाको रूपमा चाहिँ हेर्नु पर्दाखेरि अहिले चाहिँ अब विधानसँग बाजिन्छ बाजिँदैन भन्ने नम्बर 1। यस सम्बन्धमा म के भन्छु भने विधानले के भन्छ भन्दाखेरि सबै कामहरूको लागि संस्थाले जुन अभिष्ट जुन लक्ष्य राखेको छ त्यो लक्ष्यको कामको लागि चाहिँ विभिन्न समिति, उपसमितिहरू, विभिन्न रिसर्च टोलीहरू यस्ता गठन गर्न सक्ने प्रावधान राखेको छ विधानले। त्यसले गर्दाखेरि निश्चितै रूपमा यो कानुनन देखिन्छ। त्यसकारण चाहिँ अहिले संस्थाले त्यही लक्ष्यअनुसार अथवा त्यही विधानका बुँदाहरूलाई हेरेर संस्थाले चाहिँ अहिले यो कार्यक्रमको आयोजना गरेको छ।
कानुनी कुरा पनि समेटिसक्नु भएको छ। अब यहाँको व्यक्तिगत तर्फबाट यस कार्यक्रमको लागि, यस भवन निर्माणको लागि के कस्तो सदा सहायता एवं सहयोग रहनेछ?
धन्यवाद मित्र, तपाईँ पनि यस समितिको सदस्य हुनुहुन्छ र हामी सबै यस नेकोनका चाहिँ धरोहरहरू हौँ। अर्थात् हामीले नेकोनलाई जगाउने, हामीले नेकोनलाई अगाडि बढाउने हाम्रो सबैको साझा कर्तव्य हो। त्यस कारण चाहिँ हामीले नेकोनलाई अगाडि बढाउनु छ र यस सन्दर्भमा यादव दुलाल मात्रै होइन, मैले अघि पनि आफ्नो भनाइराख्ने क्रममा बताइसकेको छु कि यादव दुलाल गौण शब्द हुन्छ र त्यसमा सबै साथीहरू नेकोनको आह्वानमा लाग्नुपर्छ। सबै साथीहरूको चाहिँ समान रूपले चाहिँ सक्रियता रह्यो भने नेकोनको जुन लक्ष्य छ त्यो नेकोनको लक्ष्य परिपूर्ति गर्नमा हामीहरूलाई कुनै पनि कठिनाइ हुँदैन। हामीहरूले हिम्मत गर्दै जाउँ र बाँकी कुराहरू भनेको चाहिँ त्यो हाम्रो हिम्मतले परिणति एउटा चाहिँ सकारात्मक सफलीभूत बनाउँछ भन्ने मलाई विश्वास लाग्छ। पक्कै पनि नेकोनले एउटा चाहिँ बिल्डिङ निकट भविष्यमा चाँडै नै पाउन सक्छ, अर्थात् यो लक्ष्यमा पूर्ति गर्न सक्छ भन्ने मलाई लागेको छ। धन्यवाद।
आजको यस छलफल कार्यक्रममा हिन्दू सेवा समाजको तर्फबाट नारद अधिकारी आउनुभएको छ। उहाँ चाहिँ स्प्रिङफिल्डको देखि आउनुभएको छ र उहाँहरू मन्दिर निर्माण जस्तो पवित्र कार्यमा पनि जुट्नु भएको छ र उहाँले आफ्नो अनुभव खास गरी हिन्दू सेवा समाज र उहाँले बनाउन लागिराख्नु भएको मन्दिरको विषयमा पनि हामीलाई अनुभव सेयर गरिदिनुहुन्छ कि नारदजी?
धन्यवाद। हामीले चाहिँ अहिले भर्खरै हिन्दू सेवा समाजको स्थापना गरेका छौँ। यो स्थापना अन्तर्गत सबैभन्दा पहिलो अभियान हाम्रो भनेको मन्दिरको स्थापना हो। हाम्रा विभिन्न भुटानी समाजहरूबाट चाहिँ धेरै मात्रामा हाम्रा सदस्यहरू भएको कारणले गर्दाखेरि भुटानीहरूलाई मन्दिरको अभावमा धेरै समस्याहरू भइरहेको छ। त्यसले गर्दाखेरि यो मन्दिर कसरी स्थापना गर्ने भन्ने सवालमा चाहिँ हामी लागिरहेका छौँ। आर्थिक सङ्कलन, भवन निर्माण र हाम्रा सदस्यहरूलाई कसरी बढाउने भन्ने बारेमा हामी विशेष केन्द्रित छौँ अहिलेको अवस्थामा र त्यसमै केन्द्रबिन्दुत रहेर काम गरिरहेका छौँ।
आजको यस छलफल कार्यक्रममा भाग लिइरहँदा यहाँको मनमा के लागेको छ र यहाँ सम्पूर्ण कनेक्टिकटवासी नेपालीहरू यहाँको तर्फबाट के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
यस्तो खालको कार्यक्रममा भाग लिएको यो मेरो अमेरिकामा आइकन पहिलोचोटि हो। नेपाली समाजहरूसँग नेपालमै रहँदा, भारतको विशेष गरेर दार्जिलिङ, आसाम तिर रहँदाखेरि, दिल्ली, देहरादुनतिर रहँदाखेरि धेरैचोटि चाहिँ भएको थियो, तर अमेरिकामा आएर पहिलोचोटि हो। म अत्यन्तै प्रभावित छु जुन प्रकारको अभियान नेपाली समाजले यहाँ सम्पूर्ण नेपालीहरूका लागि, कुनै एउटा राष्ट्र अथवा कुनै जाति मात्र नभएर एउटा सभ्यता र संस्कृति नेपालीहरूको, विश्वभरिका नेपालीहरूको लागि भनेर यहाँले सुरु गर्नुभएको छ। यो अत्यन्तै महत्त्वपूर्ण मिसन हो। यो मिसनको जुन अभियानहरू यहाँले चाल्नु भएको मैले देख्दाखेरि मलाई बहुतै राम्रो लाग्यो। जुन कुरा सुन्न पाएँ, यो कुरा एकदमै हुनुपर्छ, तर यसको उद्देश्य बृहत हुनुपर्छ। बृहत भन्नाले मात्र भाषा मात्रैमा होइन, संस्कृति मात्र होइन, परम्परा मात्रै होइन, हाम्रा रीतिरिवाजदेखि लिएर संस्कारहरूका कुराहरू पनि यसमा हुनुपर्छ भन्ने कुरालाई चाहिँ म एकदमै प्राथमिकता दिन चाहन्छु, सुझाव दिन चाहन्छु। र त्यसको साथसाथमा सबैजना जुट्नु पर्यो। यो चाहिँ एउटा समिति बनेको छ, समितिले गर्ने हो, समितिकाहरूको जिम्मेवारी हो, उहाँहरूले गर्नु भएन, उहाँहरूले छोड्नुभयो, उहाँ लाग्नुभयो भन्ने होइन। हामी सम्पूर्ण जुटेर कसरी यसलाई सहयोग गरेर चाहिँ अगाडि बढ्न सकिन्छ, यसमा हामी लागि पऱ्यौँ भनेदेखि यो नेपालीहरूको लागि अत्यन्तै ठुलो ऐतिहासिक काम हुनेछ। यो नै मेरो सुझाव हुनेछ, उहाँहरू सबै लागि पर्नु पर्यो।
यहाँको संस्थाको तर्फबाट यस कार्यको लागि शुभेच्छा, शुभकामना या भनौँ सहयोग के कस्तो रहनेछ?
मैले अघि पनि मेरो विचार राख्दाखेरि भनिसकेको छु र हामीले यसको लागि पुर्याउन सक्ने सहयोग कस्तो प्रकारले हुन्छ, जब यो कार्य अगाडि बढ्छ त्यतिखेर यहाँहरूले आवश्यकता यहाँको यो मिसनले आह्वान गरेका कुनै पनि सहयोगहरूका लागि कति हामीले सहयोग गर्न सक्छौँ त्यसलाई हामी विचार गरेर मन, वचन, तन, धन जे जेले गर्नुपर्छ त्यसमा हामी लागि पर्छौँ। यो म सम्पूर्ण हिन्दू सनातन सेवा समाज समितिको तर्फबाट र त्यसका सदस्यहरूको तर्फबाट र हाम्रो सम्पूर्ण त्यहाँको समाजहरूको तर्फबाट चाहिँ यहाँहरूलाई यो अभियानलाई म आश्वासन दिन चाहन्छु।
हाम्रो
र मेरो शुभकामना पनि त्यही रहनेछ।
हाम्रो निमन्त्रणा स्वीकारेर स्प्रिङफिल्डदेखि आउनुभएकोमा यहाँलाई नेकोन र सम्पूर्ण नेपाली भाषीको तर्फबाट जो कनेक्टिकटमा बसोबास गरिरहेका छौँ सम्पूर्णको तर्फबाट धन्यवाद दिन चाहन्छु।
म बहुतै आभारी छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद र प्रगतिको हार्दिक शुभकामना गर्दछु।
यहाँलाई स्वागत छ।
Thank you.
र आजको यस कार्यक्रम यहाँलाई कस्तो लागिरहेको छ र यहाँको तर्फबाट योगदान र सल्लाह सुझाव के छ?
आजको कार्यक्रम वास्तवमा उद्देश्य चाहिँ साह्रै राम्रो उद्देश्य हो, जुन एउटा चाहिँ नि कम्प्रिहेन्सिभ रिसोर्स हल बनाउने नेप्लिज कम्युनिटीबाट भन्ने छ। त्यो वास्तवमा धेरै राम्रो उद्देश्य हो। म त्यो उद्देश्यको 100% सपोर्ट गर्छु र चाहिँ नि त्यसको चाहिँ नि जस्टिफिकेसन अघि हामी सबैले चाहिँ नि बोल्ने साथीभाइहरूले नि भन्नुभयो, सबैले भन्नुभयो, हामीले नि बुझेको छ एउटा चाहिँ नि नेपाली कम्युनिटीको चाहिँ नि आफ्नो एउटा रिसोर्स हल भइदिँदाखेरि चाहिँ नि पुग्ने चाहिँ नि डिरेक्ट इन्डिरेक्ट बेनिफिटहरू चाहिँ नि निकै छन् होइन। जस्तो चाहिँ नि अब हामीले कल्चरल प्रोग्रामहरू गर्छौँ, त्यसको लागि हामीले अरूको डोरहरू ट्याप इन गर्नु परेन। हाम्रो घर हाउस होल्ड इभेन्टहरू हुन्छन्, बिहा पार्टी व्रतबन्ध लगायतका कुराहरू हुन्छन्, त्यसलाई पनि भयो। सँगसँगै अब क्लासहरू हामीले चाहिँ नि रन गरेर आउँछौँ समरमा चाहिँ नि नेपाली भाषा क्लासहरू, त्यसलाई पनि एउटा एभिन्यू भनेपछि एउटा चाहिँ नि centralize avenue for comprehensive activities भन्न सकिन्छ। धेरै राम्रो कन्सेप्ट हो कन्सेप्टको लेभलमा र त्यसलाई मिटिङमा आज ट्रान्सलेट गर्ने क्रममा चाहिँ मैले I think there is a lot of opportunity for us to improve upon. जस्तो एउटै कुरा मात्रै मैले चाहिँ यहाँ पोइन्ट गर्नु पर्दाखेरि के भन्न चाहन्छु भने we were ineffective भन्नाले हाम्रो चाहिँ नि मिटिङको इन्टेन्ट जुन थियो र चाहिँ नि हामीले चाहिँ नि कसरी मिटिङलाई चाहिँ नि अगाडि बढायौँ, I think there is an opportunity to improve. जस्तै अब उदाहरणको लागि हेर्नुहोस्, हामीले चाहिँ फिजिबिलिटी कमिटीको चाहिँ नि एउटा चाहिँ नि प्रपोज गर्ने अथवा फिजिबिलिटी कमिटीलाई चाहिँ नि अगाडि ल्याउने भन्ने चाहिँ नि मिटिङको थिम थियो। तर हामीले चाहिँ के गर्यौँ भने I think we wasted time here. हाम्रो चाहिँ नि सम्बोधनमै बित्यो 5-7 मिनट सबै साथीभाइहरूको। अब तपाईँ विचार गर्नुहोस्, 10 जनाको 7 मिनट बित्दाखेरि कति समय जान्छ। हाम्रो कम्प्याक्ट 2 घन्टाको प्रोग्राम थियो भनेपछि हामीले चाहिँ अलिकति एउटा हेडलाई 3-4 मिनट टाइम दिने भन्ने चाहिँ नि प्री मिटिङ होमवर्क गर्न सकेको भएदेखि र चाहिँ नि एउटा वेल डिफाइन्ड हामीले चाहिँ नि वेल राउन्डेड टपिकहरूमा चाहिँ नि बोल्न चाहिँ नि आग्रह गरेको भएदेखि अलिकति हामी अगाडि बढ्थ्यौँ कि भन्ने नम्बर 1 मेरो त्यो सोच हो। र अर्को चाहिँ के हो भनेदेखि जस्तो साथीभाइले चाहिँ नि आफ्नो विचार दिँदाखेरि उहाँहरूले अलिकति सम्बोधन र प्री जस्टिफाइड कुराहरूलाई रेपिटेसन धेरै पाइयो क्या। जहाँ रेपिटेसन बढी हुन्छ हामी एज ए अडियन्स हामीले चाहिँ नि बढी भ्यालु पाउँदैनौँ भन्दा नयाँ कुराहरू आओस् भन्ने चाहिँ मेरो सोच हो। भन्नाले प्री मिटिङ होमवर्क जरुरी देखियो टाइमलाई इफेक्टिभली युटिलाइज गर्न र मिटिङको हाम्रो एन्ड गोललाई मिट गर्न। Other than that I think it's a great concept, great thought. हामीले यो गर्न सक्यौँ भने वास्तवमै हामी कनेक्टिकटवासी नेपालीको मात्रै नभएर एउटा चाहिँ नि बृहत नेपालीहरूको लागि नै एउटा ठुलो चाहिँ नि सफलता चाहिँ नि हुनेछ र यसले सहयोग पुर्याउनेछ भन्ने मलाई लागेको छ।
हस्, धन्यवाद। आजको यस छलफल कार्यक्रममा भाग लिनुहुने अशोक श्रीवास्तव हुनुहुन्छ र उहाँको प्रतिक्रिया हामी लिन गइरहेका छौँ। अशोकजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
र यहाँलाई आजको यो छलफल कार्यक्रम कस्तो लागिरहेको छ र यसरी छलफल कार्यक्रमको मुख्य उद्देश्य हासिल गर्नको लागि के कुरामा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो राम्रो प्रयास हो। हामीले चाहिँ सबैलाई भेला गर्न सक्यौँ र धेरै राम्रो कुराहरू उठे यसमा। तर यसलाई चाहिँ अलिकति बढी इफेक्टिभ बनाउनलाई चाहिँ संयोजक महोदयले चाहिँ मिटिङलाई चाहिँ अलि चाहिँ ड्राइभ गर्न सक्नुपर्ने पर्छ। किनभने के हुन्छ भने मैले अवलोकन गरेको कुरा के भने हामी चाहिँ औपचारिकतामा हामीले धेरै समय व्यर्थ गर्छौँ। यसलाई चाहिँ अलि अनौपचारिक तरिकाले हामीले चाहिँ अगाडि बढायौँ भने चाहिँ ठोस हाम्रो उद्देश्य के हो त, हामीले आज गर्नुपर्ने डिसिजनहरू के हुन् र समयभित्र बसेर चाहिँ त्यो कुराहरूमा चाहिँ छलफल गर्नुपर्छ। अब सबैले चाहिँ मान्छन् कि हामीलाई बहुउद्देश्य सांस्कृतिक केन्द्रको जरुरत छ। अब यो कुरालाई चाहिँ सबैले फेरि जस्टिफाई गरेर हरेक वक्ताले चाहिँ त्यही कुरालाई दोहोऱ्याएर खालि त्यो समय व्यर्थ गरे जस्तो मात्रै लाग्छ मलाई। अब आज हामीले के गर्ने हो त? अब हामीले हाम्रो आजको मूल उद्देश्य चाहिँ संयोजक कमिटी बनाउनु थियो। अब त्यो कुरा चाहिँ हामीले चाहिँ 5 बजेपछि मात्र सुरु गऱ्यौँ। यस्तो कुराहरू चाहिँ हामीले चाहिँ सुरुदेखि विचार गरेर आज हामीले चाहिँ गर्नुपर्ने कुरा के हो, आज हामीले के गर्नु सक्नुपर्छ यो समयभित्र, त्यो चाहिँ पहिलेदेखि चाहिँ डिसाइड गरेर र एउटा स्ट्रङ संयोजकले चाहिँ मिटिङलाई ड्राइभ गर्नु सक्नुपर्छ, अनि मात्रै चाहिँ कुराहरू अगाडि बढ्छन्। हामीले चाहिँ कुरा धेरै गर्छौँ जस्तो लाग्छ र ठोस जुन काम हुनुपर्छ, जुन ठोस निष्कर्ष हुनुपर्छ, त्यसमा चाहिँ हामीले कम समय दिन्छौँ जस्तो लाग्छ। त्यो कुरालाई चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
यस नेप्लिज एसोसिएसन अफ कनेक्टिकट नेकोनको आयोजनामा आयोजित यस बहुउद्देशीय सांस्कृतिक स्रोत केन्द्र निर्माणार्थ वृहत छलफल कार्यक्रममा विभिन्न छलफल कार्यक्रमहरू भयो र यस छलफल कार्यक्रमले एउटा तटस्थ समिति एवं अध्ययन समिति गठन गर्ने पनि निर्णय गरेको छ। र मूलत यस समितिले यस भवन निर्माणको विषयमा उत्पन्न हुन सक्ने कठिनाइहरू, यसका स्रोत, सम्भाव्यता र विस्तृत रूपमा तयार गर्ने नै छ। र साथै यस समितिको कार्यकालको विभिन्न ठाउँबाट सफलताको पनि कामना गरिने नै छ र गर्ने देखिन्छ। खास गरी यो एकदमै नेपाली कला, संस्कृति, धर्मको रक्षाको लागि, जगेर्नाको लागि र आगामी नयाँ पिँढीको लागि एउटा स्रोत केन्द्र, अध्ययन केन्द्र पनि बन्न सकोस् भन्ने सबैको तर्फबाट कामना पनि रहेको छ। र यो समिति गठन गर्दा विभिन्न नेपाली भाषीहरूको समावेश हुने, सदिच्छा प्राप्त हुने किसिमले गठन गर्नुपर्ने पनि देखिन्छ। र नेकोनका पदाधिकारी, सदस्य र सम्पूर्ण नेपाली भाषीको तर्फबाट यस महान कार्यको लागि सफलता प्राप्त होस् भन्ने हामी चाहन्छौँ र नेकोन पनि त्यही चाहन्छ।